नमस्ते सबैलाई स्वागत छ। अब आज चाहिँ हामी यो कामसाम गरेन हैन, शनिबारको दिन। अब यसो नुहाइधुवाइ कपडा सपडा धुने भनेर बाबु साहबलाई नुहाइदिनु भनेर बस्यौँ आज। अब यो गाडी साडी धुन जाँदैछौँ। अहिले 4 बज्न लाग्यो होला, भर्खर निस्किँदैछ घरबाट, आज 4 बज्न लागेछ। अब गाडी साडी धुनु पर्यो, अब दारी कपाल काट्नु पर्यो होइन। अनि एउटा कुरा के भन्दाखेरि चाहिँ अब यो गाडीको भाउहरू चाहिँ घटेछ है। तपाईँहरूले अझै कुर्यो भने अब अलिक सस्तोमै पाउनुहुन्छ होला। भर्खर यहाँ मसँग यहाँ हाम्रो गाडीको काम गर्ने दाजु भेट्नु भएको थियो। यो गाडीको 14-15 भन्थ्यो, अहिले 13.5 जति भन्दो रहेछ है, 13.5 13 भन्दो रहेछ यो 10को गाडीलाई के। अनि हाम्रो आएर अहिले यो हाम्रो अल्टो लगभग 16को अल्टोलाई अहिले कति 27 जति पर्न आउने रहेछ है। फाइनेन्स साइनेन्स गर्दाखेरि 29 पर्थ्यो होला, हेर्नु त 28 जति पुगिसकेको थियो क्यारे है, 27 28 28 भन्थ्यो क्यारे। अहिले 1 लाख जति घटाइसकेको छ जस 16को गाडीलाई पनि। जस अब पुर्नु तपाईँहरू पनि सस्तोमा आउँछ होला मेरो विचारमा, किनकि यो फेरि सिजन छैन नि त अहिले। यो जेठ असार साउनमा चाहिँ खासै टिप लाग्दैन होइन, साउनमा त लाग्छ होला, जेठ असारमा चाहिँ खासै लाग्दैन, त्यही भएर पनि भाउ घटाइ हुनसक्छ होइन। फ्युचरको कुरा त भन्न सकिनँ, जस अहिलेलाई चाहिँ तत्काललाई चाहिँ भाउ घटाएछ है। ल गाडीहरू अहिले अब केही महिनापछि अझै घट्छ कि जस्तो अनुभव भइरहेछ, हेरौँ के हुँदो रहेछ। ल आज कामसाम छैन, अब एक दुई टिप चाहिँ हान्छु कि भ्यायो भने। 4 बजिसक्यो, गाडी धुँदा कपाल सपाल काट्दाखेरि 5-6 बज्छ कि 6 बजी भने चाहिँ जान्न है म टिपमा। ल आज यस्तै हो, अब यो असारमा टिपै लाग्दैन अनि अल्छी पनि लाग्ने कि, जति धेरै काम भयो जति कमायो त्यति जोस आउँछ मलाई चाहिँ, जति कमाएन त्यही हो, सबैलाई त्यही होला। कमायो भने जोस आएर गरिरहनु मन लाग्छ होइन, कमाएन भने यस्तै त हो नि, गर्नै मन लाग्दैन है। ल अब हामी यो ग्यारेज जाँदैछौँ यो गाडी साडी धुनलाई, अनि अब एकछिन टिपसिप गरेन गरिहाल्यो, गरेन भने गरेन है त। ल आज शनिबारको दिन चाहिँ काममा ननिस्क्यौँ भनेर प्लान गरेको थियो होइन, निस्किहालेँ। अब यो 2 घन्टा काम गरेँ होला सायद, 2 घन्टा है कति गरेँ, 766 कमाएछ, ठिकै त होला नि होइन। 2 घन्टामा यति कमाएको खासै कमाइ हुँदैन कि यो महिनामा, राम्रै होला सायद। अब हेरौँ, अब एकछिन गर्छु अझै, 7 बज्यो, 8 बजीसम्म गरौँ कि खै के गरौँ है। गर्नु त खास प्लानै थिएन है, आज कामै गर्नु मन थिएन, अल्छी लागिसकेको थियो। त्यो घरमा पनि आज एउटा काम भएर होइन, यस्तै त हो नि शनिबार होइन, सधैँ शनिबार झन् बिजी हुन्छ क्या म त हेर्नु है। तपाईँहरू चाहिँ के हुनुहुन्छ थाहा भएन, म चाहिँ लास्ट शनिबार लास्टै बिजी हुन्छु। अनि अहिले इनड्राइभले लास्टै लास्टै कम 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 पैसा हालिरहेको छ, झन् काम छैन एकतिर होइन, झन् अर्कोतिर चाहिँ कम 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 गरेर भएर एकदम यो चित्तै बुझाएको छैन क्या मलाई चाहिँ। ल हाम्रो एउटा अर्को टिप पनि गरियो, आज गर्ने मन चाहिँ थिएन, गरिहाल्यो यो पनि होइन। कति कमाएछ हेर्नु है, 2-3 घन्टामा चाहिँ कमाइ चाहिँ खास छैन है। अब यो अफ सिजन हो, पानी पनि पऱ्यो, 1060 कमाएछ। अनि मलाई भर्खर यहाँ मम्मीले चाहिँ याङ्गो गर्ने, याङ्गो गर र याङ्गोमा बोनस सोनस आउँछ के के भन्छ। ए मुला यो इनड्राइभले त रुवाएर धुरुको पारिसक्यो है, दिमाग खराब लाग्छ। 40-50 कम हुँदाखेरि म जान्थेँ है, 40-50 कम हुँदा मलाई मतलब लाग्दैन थियो। अहिले 200 त्यस्तो कम छ कि धेरै नै कम छ, त्यही भएर म हिँड्नै छाडेँ है। यसमा पनि यसो हेर्छु, यो यस्तो यस्तो आयो भने ठिक ठिकै आयो भने म जान्छु, त्यो पनि अलिकति बढाएर जान्छु। आजभोलि मलाई रिस उठिरहेको छ यो इनड्राइभ देखेर, त्यही भएर अलिअलि बढाएर हान्दैछु। आयो भने गइन्छ, नभए गइँदैन है। ल आयो ल, अब हामी नागार्जुन जान्छु। ल यहाँबाट अब कहाँ छ योगवीर सिंह भनेको, ल कता हो कता, ज्याठा, ए तेरिका यो त क्यान्सलै हुन्छ जस्तो, रानी पोखरीतिर पो रहेछ। ल ल गइन्छ, त्यही पनि हेरौँ, यहाँबाट सर्टकट छ, गएँ भने त म ल ल अब हाम्रो लास्ट लास्ट टिप हो। अनि नेपाल सरकारलाई म एकदम धन्यवाद दिन चाहन्छु है, यो असार महिनामा बाटो सब ठाउँ खनेर एउटै बाटो नराखिकन उहाँहरूले बिजोग गरिदिनु भएछ, धन्यवाद छ। यहाँ यो ज्याठाबाट यता असन निस्किन आँटिसकेको थियो, मुखैमा पुगेर फर्केर आएँ। अब यतातिर बाटो खोज्छु, पायो भने ठिकै छ, पाएन भने अब टिपै क्यान्सल गर्छु। ल सरकारहरू यस्तै गरिदिनु है, हामीलाई चाहिँ ठ्याक्कै जता पायो त्यतै बाटो खनिदिनुहोस्, अनि बाटो एउटा पनि नराखिदिनु होला, किनकि मान्छेलाई गाह्रो बनाउनुलाई हजुरहरूले जाने रहेछ है। यो कहाँको मान्छे हो, को मान्छे हो, सम्बन्धित मान्छेले चाहिँ अलिकति विचार गर्नुहोस्, यो यस्तो गरिदिनु हुन्न कि एक ठाउँमा बाटो राखेर एक ठाउँमा खन्नु न हजुरहरूलाई होइन।
पुरै खनेपछि त अनि हामी कहाँबाट हिँड्नु त यार, बाटै छैन। ल हेर्नु त अहिले मलाई कस्तो गाह्रो भयो यहाँ। जब 400को टिप छ, अब नजाम पनि नहुने, घरतिरकै टिप हो, जाम पनि सारा संसार घुम्नुपर्ने भइसक्यो। अब कहाँ पुग्छ हेरौँ। यहाँबाट म गइसकेको थिएँ, ठ्याक्कै पुग्नु आँटिसकेको थिएँ। ल हेर्नु फर्किनु पऱ्यो। यस्तो गाह्रो हुन्छ है यो पानी पर्ने सिजनमा, असार महिनामा। अब धन्यवाद छ सरकारहरूलाई। ल हेर्नुहोस् है, म गएको अघि यो बाटो हो, यो ज्याठा चोक भयो। यहाँबाट लेफ्टतिर गएको, यहाँ बोर्ड पनि छैन क्या, कमसेकम एउटा बोर्ड राखिदिएको भए मलाई सजिलो हुन्थ्यो होइन। यताबाट लेफ्टतिर हानेको बाटै हिँड्छु, फर्केर आइरहेछ बिचरा। ल हेर्नु है, थाहा हुँदैन नि त, बोर्ड राख्नु पऱ्यो नि त, मान्छेलाई दुःख दिने होइन नि त। अब म यताबाट जाँदैछु, यता पनि बन्द रहेछ भने चाहिँ मेरो बिजोग हुन्छ। म अहिलेसम्म हिँडेको छैन यो बाटो, फर्स्ट टाइम हो। बाटो छ भने ठिकै छ, हिँड्नु होला, छैन छ भने पनि अब फर्केर आउँला है। आज शनिबार हो, त्यही भएर यहाँ जामसाम हुँदैन, त्यही भएर म गइदिएको। अरू बेलामा चाहिँ मलाई हिँड्दिनँ है, अरू बार ऊ हुन्छ जस्तो लाग्छ कि यहाँ यस्तो गल्ली गल्ली हिँड्नै मन लाग्दैन कि, उताबाट एउटा गाडी आइदियो भने त फसिन्छ नि त होइन। त्यही भएर त्यहाँबाट भए ठ्याक्कै यो हाम्रो के भन्छ स्कुल छ नि, यो सरकारी दरबार स्कुल, त्यहाँ पुग्थ्यो। अब बाटै छैन, कमसेकम सरकार बोर्ड एउटा व्यवस्थापन गरिदिनु है हाम्रो काम गर्ने भाइहरूलाई। उहाँहरूले बोट किन्ने पैसा नभएर नहाल्यो होला सायद। अब यहाँ म फसिन्छ कि गइन्छ हेरौँ है त। यो बाटोहरू चाहिँ नहिँदा नि हुने रहेछ, यहाँ तरकारी व्यापार गर्ने रहेछ है। तरकारी राखिदिएर यस्तो गाह्रो भयो मलाई यहाँ चलाउन। बाटो छ कि छैन होला यार, सोध्नु पऱ्यो यार दिदीलाई। एक किसिमको हाँसो पनि लागिरहेछ, एक किसिमको रिस पनि उठिरहेछ। यहाँ बाटै रहन्छ क्या, फर्स्ट टाइम आएको जिन्दगीमा, अब चाहिँ आउँदिनँ होला सायद म यहाँ। यस्तो छ रहेछ क्या, एकदम गाह्रो बाटो, त्यसमा झन् यहाँ बाइकै पार्किङै पार्किङ, गाह्रो छ है, गाह्रो छ। काठमाडौँको यस्तो भित्रभित्र आयो भने कन्फ्युजै कन्फ्युज हुँदो रहेछ क्या यहाँ। ल अब 6:30 भयो होइन, अब 1500 कमाएछ हाम्रो यो 2 घन्टामा। जे सायद शनिबार भएर मात्रै यत्रो कमायो होला सायद, अब त्यो पनि टिपहरू पनि लाग्यो, अरू बेलामा त लाग्दैन थियो, तनाव हुन्थ्यो। आज चाहिँ अलिकति छिटो छिटो कुद्यो नि त होइन, आज जामसाम केही हुँदैन, त्यही भएर यसो कमाइयो। ल ठिक छ। अब यो मलाई दुःख चाहिँ के छ भने यो हाम्रो देशमा चाहिँ यो असारमा बाटोहरू खने पनि एउटा बाटो राखेर खन्दा राम्रो हुन्छ क्या, भयो भरको दुई तिनटै बाटो खनिदिने, यता पनि ब्लक उता पनि ब्लक, कति दुःख पाउँछ क्या जनताहरूले है। र यो हामी गाडी चलाउने मान्छेलाई मात्र दुःख हुँदैन कि, पैदल यात्रीहरूलाई पनि गाह्रो हुन्छ नि। बाटो बन्दै भएपछि दुईतिरै बाटो बन्द भयो भने कहाँबाट हिँडेर जाने ल भनौँ न है, सबैलाई गाह्रो छ। सरकारको मान्छेहरूले पनि विचार गरिदिनु। ल अब हामी बाई बाई भन्न चाहन्छौँ, बाई, भोलि भेटौँला।